नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। प्रेमपूर्वक, आदरपूर्वक, सम्मानपूर्वक, पूर्ण सकारात्मक सोच राखेर आज फेरि एकपटक सम्माननीय राष्ट्रपतिज्यूको विषयमा बोल्नै पर्ने गरी कथाले माग्यो। यो कथा यति दरिद्र छ कि बेला बखतमा मागिरहन्छ। यसअघि स्वतस्फूर्त र यसपटक कथाले मागेको हुनाले अति आदरणीय र अति सम्माननीय राष्ट्रपति कार्यालयबारे टिप्पणी गर्न बाध्य भएका छौँ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दा महामहिम राष्ट्रपतिज्यूले मेरो सरकारले भनेर गर्नुभएको सम्बोधन र त्यसले उब्जाएको विवादमा घगडान घगडान विद्वानदेखि भारे भुरी भुरे पटमूर्खसम्मले जिब्रो पड्काई पड्काई इच्छा अनुसारको स्वादमा आफ्नो विचार राखिसके। हाम्रो विचार त्योभन्दा आकाश पातालकै फरक त हुनेवाला छैन, तर नेकपा तथा गैर नेकपा गरी दुई भागमा विभाजित भिडले यो भुल्यो कि राष्ट्रपति नेकपाकी नेत्री होइनन्। एकाध नेकपा नेतालाई छोडेर मेरो सरकार भन्ने अभिव्यक्तिका लागि सबैजसो नेकपा समर्थकहरूले राष्ट्रपतिको बचाउ गरे। यो नबिर्सौँ कि राष्ट्रपति हिजो तत्कालीन एमालेको नेत्री हुनुहुन्थ्यो भने आज देशकी राष्ट्रपति हुनुहुन्छ। त्यसैले नेकपाले आफ्नो नबनाओस् र काङ्ग्रेस लगायत अन्य दलले पराई नबनाओस्। जनसङ्ख्या भूगोलका हिसाबले हाम्रो देश सानो चिटिक्क परेको देश हो। दुईजना अपरिचित मानिसहरू 15 मिनट कुरा गर्न थाले भने नातागोता पर्ने सम्भावना हुन्छ। समाज त्यति जोडिएको छ। यो समाजले आफ्ना राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू एकैपटक झुपडीबाट महलमा गएको रुचाउँदैनन्। त्यसमाथि पनि माथि पुगिसकेपछि देखिने राजसी छाँटकाँट देखिसक्दैनन्, कारण यो सानो चिटिक्कको समाज हो। यो देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू अस्ति भर्खरै सँगै बस चढेका हुन्, कलेज क्यान्टिनमा सँगै उधारो खाएका साथीहरू हुन्, चप्पल चुनिँदा किलाले अड्काएका, जुत्ता फाटेर तलुवा टालेका, कोठा भाडा तिर्न नसक्दा घरबेटीसँग लुक्दै हिँडेका र भोजमा गएर मोज गर्न साथीको कोट सापट्टि लिएकाहरू मध्येकै एक हुन्। त्यसैले हिजो सोरेका भकारो अझै गनाउने साथीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएकोमा दुःख लाग्या औडाहा भएको होइन कसैलाई। यो त्यस्तो दुःख गरेर राजनीति गरेकाहरू पनि सत्तामा पुगेर राजा रानी झैँ फाइफुट्टी लगाएको देखेर पन्सेरीका रौँ मात्र तातेका हुन् जनताका। उनलाई त अमेरिकाको राष्ट्रपति पनि राष्ट्रपति नै हुन्, नेपालका राष्ट्रपति पनि राष्ट्रपति नै हुन्, तर यो गरिबी अभाव व्यथितिले थङथिल्लो पारेको समाजमा हिजो भैँसी चराउनेहरू मन्त्री भएर पनि भैँसी नै चराइराखुन् भनेको होइन, तर भैँसी चराउनेहरूलाई चटक्कै बिर्सेर विलासिता शान शौकत नदेखाउन् भन्ने सिम्पल चाहना मात्रै नै हो जनताको। 20 वर्ष अगाडि सुकुम्बासीका रूपमा जग्गा प्राप्त गर्ने धेरै नेताहरू मन्त्री भइसके। तिनको प्रगतिमा रिस गरेको होइन, तर राजनीतिलाई हतियार बनाएर धन थुपार्नेहरूले यो देश बनाउँछन् भनेर कम्तीमा विश्वास गर नभनिदिनु होला। राजनीति सेवा हो, पेसा होइन। भएको सम्पत्ति त सकिन्छ राजनीति निष्ठाको राजनीतिमा, नभएको सम्पत्ति कहाँबाट आउँछ? बस जनताको दुःख यही नै हो। हिजो राजाको भाषणमा मेरो सरकारले भनेर सम्बोधन गरेको सुनेका हामीले आज ठ्याक्कै उस्तै दुरुस्तै जनताबाट चुनिएको राष्ट्रपतिबाट पनि मेरो सरकारले भनेको सुन्दा कर्ण अप्रिय लाग्दैन र? उता व्यवहार पनि राजाकै जस्तो, सवारी चल्दा सबका सब ठप्प रोकिने, टीका लगाइदिँदा घुँडा टेक्न लगाउने, 18 करोडको गाडी चाहिने, भाषणमा पनि मेरो सरकार भन्ने भएपछि जनता झस्किनु स्वाभाविक नै हो नि, होइन? हेलिकप्टर सरकारले दियो लिए, करोडौँको गाडी सरकारले दियो लिए, तालिम केन्द्र सरकारले हटाइदिने निर्णय गर्यो लिए, मेरो सरकारले भनेर सरकारले लेखिदियो भनिदिए भन्नुको साटो मलाई किन यसरी नेपाली जनताले पटक पटक विवादमा पारिरहेका छन् भनेर सोध्न र सोच्न सके राष्ट्रपतिज्यूको सम्मान बढ्छ। राष्ट्रपतिले मेरो सरकार भन्न पाउनुहुन्छ होला, तर त्यसको साटो नेपाल सरकारले, यो सरकारले वा सरकारले मात्र भनिदिँदा बिग्रने चाहिँ के थियो र? सम्माननीय राष्ट्रपतिज्यूलाई मेरो विनम्र अनुरोध छ, अत्यन्त जरुरी भ्रमणहरू बाहेकका हिँडडुलमा सामान्य नागरिक सरी 1-1.5 घन्टा जाममा परेर यात्रा गर्दा केही पनि बिग्रिँदैन। सके जनताको मर्का बुझ्न सार्वजनिक सवारी नै चढे पनि हुन्छ, तपाईँको सम्मान बढ्छ। विदेश भ्रमणमा सकेसम्म रात्रिकालीन उडानहरू लिन सके आलोचनाबाट बच्न सकिन्छ। यहाँ बजार भाउ बढेको, भिजा नलागेको, जाँचमा फेल भएको, लाइसेन्स निकाल्न नसकेको, बाटोमा खाल्डा परेको सारा टेन्सनको रिस्क पोख्नु छ जनतालाई।
त्यही रिस पोख्न तपाईँले सजिलो पारिदिनु भएको मात्र पनि हुनसक्छ। सार्वजनिक पद धारण गरिसकेपछि यो समाज सुहाउँदो गतिविधि भएन भने यो समाजले ऊ हेर न यसको चुरीपुरी भन्छ नै भन्छ। नेकपा समर्थकहरूले त तपाईँका राम्रा नराम्रा हरेक गतिविधि, आनीबानी, भाषण, भ्रमणहरूको ज्यान फालेर बचाउ गर्छन्। तपाईँका सल्लाहकार जति दम नभएका त कसैका सल्लाहकार पनि छैनन्, ठोकेरै भन्छु। तर हामी जस्ता आलोचक मात्रै बाँकी छौँ जो व्यक्तिगत रूपमा तपाईँको होइन, यो राष्ट्रकै सम्मानित र गरिमामय पदको कद बचाउन खरो बोल्छौँ। मेरो सरकार भन्न तपाईँलाई संविधानले नरोक्ला, तर यो शब्दावलीले तपाईँको विरोध हुन्छ भन्ने अनुमान गर्न नसक्ने आलाकाँचाहरूबाट अब चाहिँ बच्नुहोला। भक्त त झन् भइहाले नि, तिनले त तर्क कुतर्क तेर्स्याएर तपाईँको बचाउ गर्छन् नै गर्छन्। मेरो सरकारले मात्र होइन, अन्त्यमा श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् पनि भनी हेर्नुहोस्, भक्तहरूले त्यसको पनि बचाउ गर्नेछन् र भन्नेछन् कि पशुपतिनाथ राजाको मात्र पेवा हो, पशुपतिनाथले जनताको कल्याण गरून् नभनेर सत्यानाश गरून् भन्नुपर्ने हो जस्ता छेउ टुप्पै नमिल्ने तर्क कुतर्क गर्नुबाहेक यिनको अरू काम पनि छैन। यस्ता फुर्सदिलाहरूको कुरा सुनेर र यिनलाई राज्यको तलब दिएर पालेर पदको गरिमा नघटाइदिनु होला। त्यो सिधा कुरा चलाउनेले आज पनि हजुरलाई गाली गर्यो भनेर भोलि बिहान कुकुरले ब्रेकफास्ट नखाँदै कुनै हनुमानले कुरा लगाइदिएला। यसपटक यो सुझाव त्यसका मुखबाट होइन, आफ्नै कानबाट सुन्नुहोला। परे 5 मिनटको दूरीमा छु, दुध नहालेको कालो ब्ल्याक टी रेडी गर्नुभयो भने नसिलाउँदै आइपुग्नेछु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयको फलोअप र नयाँ रिपोर्टहरूका साथ प्रस्तुत भएका छौँ। दर्शक महानुभावहरू, केही श्रृङ्खलादेखि हामीले वीर अस्पतालमा हुने गरेको सार्वजनिक खरिदका नाममा गरिएको ठगी, टेन्डर हत्याउने हत्कण्डाका बारेमा फलोअप गर्दै आएका थियौँ। हामीले एक पैसामा पाइने खाद्यान्नदेखि लिएर 1 रुपियाँमा पाइने मेडिकल इक्विपमेन्टहरू भनेर टेन्डर हत्याउने देखायौँ। त्यसपछि सामान कतिमा दिइन्छ भन्ने फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू छक्क पर्नुहुन्छ होला, सामान चाहिँ बजारको मूल्यभन्दा दोब्बर लगभग राखेर बजारमा पाइने भन्दा महँगो मूल्यमा बेचिन्छ। यतिसम्मको मिलेमतो गरेर भ्रष्टाचारको सीमा नागेको विषय आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। हेर्न नबिर्सनुहोला यो विशेष रिपोर्ट। हामी यो सँगसँगै एउटा दरिलो ढकढक गर्न गइरहेका छौँ सम्बन्धित निकायलाई, जसले कुन ब्रान्डको तेल कानमा हालेर राखेको छ हामीलाई थाहा छैन। त्यो तेललाई छेडेर यो आवाजलाई त्यो कानसम्म र दिमागसम्म पुर्याउनको निमित्त आजको कार्यक्रममा हामी कोसिस गर्नेछौँ। एक पैसामा टेन्डर हत्याउने, त्यसपछि मिलेमतोमा त्यही सामानलाई बजारमा पाइने भन्दा लगभग दोब्बर मूल्यमा खरिद गरेर सरकारी सम्पत्ति, सरकारी ढुकुटीको चरम दोहन गर्ने यो विषय आजको कार्यक्रममा छ। आजको कार्यक्रममा हामी एउटा ठगीका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो ठगी गजबको ठगी छ। रानी डायना बिजनेस ग्रुपले रोजगारीका नाममा श्रम शोषण गर्दै दर्जनौँ युवाहरूलाई ठगेको छ र ठग्ने मानिसहरू सँगै आएका छन् र यस विषयलाई लिएर एउटा विशेष रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। ठगीको अनौठो एउटा रिपोर्ट आजको कार्यक्रममा छ। यसबारेमा आज हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयासमा भागाभाग चलेकै छ, त्यसबारे पनि कुराकानी गर्ने नै छौँ। र त्यो सँगै पाल्पाको एउटा सरकारी विद्यालयको विषय छ। विद्यार्थीहरूसँग, अभिभावकसँग अतिरिक्त शुल्क लिइरहिएको कुरा जानकारीमा आएसँगै यो विषयको फलोअप गर्दै अन्य यस्तै विषयहरूमा ध्यानाकर्षण गराउने आज हामीले विचार गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, गएको कार्यक्रममा वीर अस्पतालमा 1 रुपियाँमा अन्डा र 1 रुपियाँमा 5 लिटर खाने तेल मात्र नभई 1 पैसामा ब्लड प्रेसर नाप्ने मेसिन र 1 रुपियाँमा व्हिल चेयर दिने भनी श्रेष्ठ साइन्टिफिक ट्रेडर्सले टेन्डर पारेको हामीले देखाएका छौँ। यसरी टेन्डर पारेर टेन्डरमा उल्लेख भएको मूल्यमा सामान पनि दिइन्छ। तपाईमध्ये कति दर्शकहरूले कसैले गएको कार्यक्रम हेर्नुभएको रहेनछ भने फेरि पनि म रिपिट गर्न चाहन्छु, टेन्डर पारे अनुरूप सुरुमा 1 पैसामा अन्डा र 1 रुपियाँमा व्हिल चेयर पनि दिइन्छ, तर त्यसपछि बजारमा उक्त सामानको अभाव भयो भनेर सार्वजनिक खरिद ऐनले नरोक्ने गरी प्रक्रिया मिलाएर 5 लाखभन्दा तलका सबै सामानलाई अस्पताललाई सामान सप्लाई गर्ने सूचीमा सूचीकृत भएको आफ्नै अर्को कम्पनीबाट कोटेसनमा किनिन्छ। त्यसपछि भने हिजोसम्म 1 रुपियाँमा पाएको व्हिल चेयर दशौं हजार पर्न जान्छ। यति मात्र होइन, सस्तोमा पाइने सामानलाई चर्को मूल्य समेत लिइन्छ। कुन कुन सामानहरूमा यसरी बढी मूल्य हालिएर लिइन्छ त्यसबारे तयार पारिएको अर्को यो फलोअप रिपोर्ट हेर्नुहोला।
वीर अस्पतालमा एक पैसाकै दरमा व्हिलचेयर लगायत दर्जन बढी सामग्री दिने गरी आशय स्वीकृत भएको श्रेष्ठ साइन्टिफिक ट्रेडर्सले अन्य सामानको मूल्य भने बजार भाउभन्दा दोब्बर बढी राखेको छ। बजारमा 2000मा पाइने ड्रेसिङ ड्रमको मूल्य 3200 राखेको छ भने बजारमा 1300मा पाइने न्युलाइजर मेसिनको मूल्य 2400 राखेको छ। यस्तै बजारमा 8000मा पाइने पोर्टेबल सक्सन मेसिनको 18,000 राखेको छ भने बजारमा 1500मा पाइने वाल फ्लोमिटर रेगुलेटर र नोजल सहितको मूल्य 2700 राखेको छ। यस्तै 600मा पाइने निडल डिस्ट्रिब्युटरको मूल्य 4500 रुपियाँ राखेको छ। बजारमा 5000मा पाइने इसिजी इलेक्ट्रो केबलको मूल्य 8000 राखेको छ। यस्तै ह्यान्ड हेल्ड प्लस केबल बजारमा 22,000मा पाइने भए पनि फर्मले भने 27,000 राखेको छ। साथै बजारमा 2000मा पाइने अक्सिमिटर फिङ्गर प्रोबको मूल्य 5000 राखेको छ। यही फर्मले व्हिलचेयरको प्रतिगोटा मूल्य 1 पैसा, अक्सिजन बोक्ने ट्रली प्रतिगोटा 1 पैसा लगायत एक दर्जन मेडिकल सामग्रीको मूल्य 1 पैसा उल्लेख गरेको थियो। यसरी श्रेष्ठ साइन्टिफिक ट्रेडर्सले केही सामग्रीको मूल्य नगण्य देखाएर अधिकांश सामग्रीको मूल्य बजार मूल्यभन्दा दोब्बर राखेको छ। सामग्री उपलब्ध गराउने फर्मले नगण्य मूल्य राखेको सामग्री एकदमै कम मात्रामा उपलब्ध गराउने र महँगो मूल्य राखेको सामान अत्याधिक उपलब्ध गराउने गर्छ।
दर्शक महानुभावहरू, यो खेल प्राय टेन्डरहरूको खुल्लम खुल्ला लुट्ने तरिकाको खेल हो। यहाँ अख्तियार लाग्ने सम्भावना छैन। घुमाउरो तरिकाले लुट्ने तरिका नै यही हो। सस्तो मूल्य राखेर टेन्डर पार्ने, बजारमा त्यो सामान छैन भन्ने, अनि आफूले चाहेको कम्पनीबाट 5 लाखभन्दा कमका मूल्यका सामान खरिद गर्नका लागि सार्वजनिक खरिद ऐनले रोक्दैन, अनि त्यहाँबाट पैसा लिने र कसले यो देशको ढुकुटी बाँडेर लिनुपर्ने हो, मजाले बाँडफाँड लगाएर लिने र सोच्ने। यस विषयमा कुराकानी गर्न हामीले श्रेष्ठ साइन्टिफिक ट्रेडर्सका प्रोप्राइटर सुमन श्रेष्ठलाई सम्पर्क गर्ने कोसिस गरेका छौँ। उहाँले हामीसँग कुराकानी गर्छु पनि भन्नुभएको थियो, तर हुन सक्ला यो संयोग मान्न हामी तयार छौँ आजका लागि कि उहाँको फोनको ब्याट्री सकियो होला, अफ आएको छ, तर हामी यसलाई फलोअप गर्नेछौँ। तर यसै विषयमा कुराकानी गर्न हामीले सम्पर्क गरेका छौँ स्वास्थ्य मन्त्रालयका सहसचिव एवं प्रवक्ता महेन्द्र श्रेष्ठलाई। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
सर, यो वीर अस्पतालका विषयमा हामीले बारम्बार रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। हामीले मात्र होइन, अन्य सञ्चार माध्यमले पनि रिपोर्टहरू प्रस्तुत गरिरहेका छन् कि एक पैसामा एक रुपियाँमा हुनै नसक्ने बाजे बराजुको पालामा पनि नभएको मूल्य राखेर टेन्डर हत्याउने खेलको बारेमा हामीले रिपोर्टहरू प्रस्तुत गरिरहेको, यो विषयहरू उठाइरहेको सरले जानकारी पाउनुभएको छ नि?
मैले पाएको छु। यसमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यो चाहिँ नि हरेक एउटा नर्मल एउटा रेन्ज हुन्छ, रेन्जभन्दा बढी यो चाहिँ नि कसैले पनि गर्नु यो अस्वाभाविक रहन्छ।
हजुर हजुर।
र यो तपाईँले जुन उठाउनु भएको छ त्यसमा स्वास्थ्य मन्त्रालयले चाहिँ नि गम्भीरतापूर्वक लिइरहेको छ।
अब के गर्न सकिन्छ सर? हेर्नुहोस्, यहाँलाई पनि थाहा भयो होला, थाहा नभएको कुरा होइन। यो यस्तो यस्तो नीतिगत तरिकाले, यस्तो तरिकाले गरिन्छ कि त्यो सामानको अभाव सृजना गरायो अनि 5 लाखभन्दा तल त टेन्डर प्रक्रियामा जान परेन, पहिला टेन्डर हाल्यो अनि त्यो सामान बजारमा उपलब्ध छैन भन्ने थाहा पाएपछि आफ्नै नजिकको सप्लायरबाट फेरि महँगो मूल्यमा त्यो सामान किन्यो, किन्न त किन्यो, तर बजारमा पाइने भन्दा दोब्बर मूल्यमा सामान किनिएको छ। यस्तो खुल्लम खुल्ला भ्रष्टाचारलाई रोक्ने कसरी वीर अस्पतालको विशेष गरेर?
एकदमै यो एकदमै रोक्नै पर्ने कुराहरू हो।
हजुर
तर यो अहिलेको ठेक्कामा हेर्दाखेरि कुनै असाध्यै कम र कुनै असाध्यै धेरै राखिएको छ र इन एन एभरेजमा 1 करोड 75 लाखको ठेक्का 1 करोड 29 लाखमा लिएको देखिन्छ होइन।
हजुर हजुर
यसरी हेर्दाखेरि 41 लाख जति कममा छ।
हजुर
महत्त्वपूर्ण कुरो के भने हाम्रो सार्वजनिक खरिद ऐन अनुसार अब तल्लो रेटै हामीले लिनुपर्ने हुन्छ, तर अब उसले त्यो अनुसार सप्लाई गर्यो कि गरेन होइन, सम्झौता गरिसकेपछि उसले भनेको सामान गुणस्तरीय सामान र त्यो समयमा उपलब्ध गरायो कि गराएन, त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ।
हजुर हजुर
र अब यसले तपाईँले भने जस्तो एउटा थ्रेट चाहिँ नि कुनै सामान दिने, महँगो सामान सम्झौतामा दिने, कमजोर सामान नदिने, त्यस्तो किसिमको यदि भएको छ त्यो हो भने त्यसलाई चाहिँ तुरन्त नियन्त्रण, त्यसलाई आवश्यक कारवाही गर्नुपर्ने हुन्छ।
हजुर। जस्तो मैले यसमा जोडेँ जस्तो खाद्य सामग्री सप्लायर गर्ने एकजना सप्लायरले एक पैसामा अन्डा भन्नुभएको छ।
र यसमा स्वास्थ्य मन्त्रालय
उहाँले 4-5 दिन एक पैसामा अन्डा दिनुहुन्छ, तर आजको जमानामा एक पैसामा कहाँ अन्डा पाइन्छ?
हो
त्यो टेन्डर पार्नको लागि एकदमै कम देखाउनको लागि उहाँले गर्नुहुन्छ अनि 5 दिनसम्म दिनुहुन्छ है सर, 4-5 दिन दिनुहुन्छ।
होइन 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 एभरेजमा
यहाँलाई मैले प्रोसेस बताएको, तपाईँलाई भोलि अनुसन्धान गर्न सजिलो होस्। 4-5 दिन दिनुहुन्छ उहाँले, त्यसपछि बजारमा त्यसको स्क्यार्सिटी भयो, त्यो पाइएन भनेर भनेपछि अर्को कम्पनीबाट 5 लाखभन्दा तलकोमा ल्याएर दिनुहुन्छ अनि त्यो मूल्य चाहिँ फेरि हामीले बजारमा पाइने भन्दा दोब्बर मूल्य हुन्छ सर। यस्तो किसिमको भ्रष्टाचार छ।
हो एक्ज्याक्टली, यो चाहिँ नि गर्न पाइँदैन।
हजुर
यही नै हो। यो चाहिँ यो एबनर्मल गर्ने, समय ढिलो गरिदिने, जुन समयमा उपलब्ध हुनुपर्ने चिजहरू ढिलो गराइदिने, अनि सम्झौता गरिसकेपछि भाग्ने, आफूलाई फाइदा हुने कुरा, अब यस्ता कुराहरूलाई तत्काल नियन्त्रण गर्नुपर्ने जरुरी छ।
हजुर हजुर हजुर
र मैले भनिहालेँ, स्वास्थ्य मन्त्रालयले यसले गम्भीरतापूर्वक लिएको छ।
हजुर।
तपाईँको यो सूचना हामीले जुन खोजमूलक छ, यसको लागि मैले सुरुमै तपाईँलाई धन्यवाद दिएँ। अब यो कुराहरूमा स्वास्थ्य मन्त्रालय
अब यस्ता टेन्डर हत्याउनेहरूलाई रोक्न सकिन्छ कि सकिँदैन? किनभने धेरै छन् यस्ता।
अब यस्तो छ, सार्वजनिक खरिद ऐन अनुसार तल्लोलाई नै दिनुपर्ने हुन्छ, अर्को हामीसँग विकल्प छैन। अब महत्त्वपूर्ण के हो भने उसलाई चाहिँ नि दिएन भने उसलाई अब ल्याएर कारवाही गर्ने, उसलाई कालो सूचीमा राख्ने, उसलाई अरू फर्दर कारवाही गराएर असुल उपर गर्ने कामहरू अब स्वास्थ्य गर्नुपर्ने हुन्छ।
ठिक छ, सस्तोमा दिनलाई लिउँ, तर उसले त्यो नियमित दिनु पर्यो नि त। एक पैसामा अन्डा दियो के चाहियो सर हामीलाई यो देशमा?
एक्ज्याक्टली उसले सस्तोमा
एक पैसामा अन्डा पाइए के चाहियो? तर गरिन्छ के भने त्यो 4-5 दिन मात्र सप्लाई हुन्छ। उहाँ त्यो विशेष जो कम्पनीले एक पैसामा दिन्छु भनेको छ उसले थ्रु आउट आफ्नो टेन्डरको पिरियडभरि एक पैसामा दिनुपर्ने हो कि अथवा एक रुपियाँमा व्हिलचेयर भनेर टेन्डर पारेको छ सर? पत्याउने कुरा हो र टेन्डरको हेर्न पनि त हेरिन्छ होला नि, कतिमा हालेको छ भन्ने प्राइस त हेर्नुपर्छ होला कि त्यो कपी एन्ड पेस्ट फर्मेट हो?
हो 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 होइन, त्यसले त्यो गर्नु नै त्यो नियत खराब देखिन्छ क्या त्यहाँ, होइन?
हजुर,
तपाईँको यो सुरुमा हेर्दा हेर्दै भन्ने हुन्छ नि, हो नि है।
अब हाम्रो कन्सर्न सर यो यस्ता ठगी हो सर, यो ठगी हो, सरकारको ढुकुटीको चरम दोहन हो, जनताको रगत पसिनाबाट दिएको ट्याक्सको पैसाको दोहन रोक्ने कसरी यो चाहियो? यो त लुट, ब्रह्म लुट भयो सर। यसलाई रोक्ने कसरी मलाई बताउनु सर?
यो स्वास्थ्य मन्त्रालयले मैले भने अब उसले नियमित सम्झौता गरेर उसले नियमित आपूर्ति हुन्छ कि हुँदैन, त्यसपछि उसले बिचमा तपाईँले भने जस्तो 5 लाखसम्मको प्याकेज बनाएर लिने त्यसो षड्यन्त्र गरेको छ भने त्यो सिधा सिधा त्यो भ्रष्टाचार हो।
अरू सबै ठिक छन् सरले मलाई बताइदिनुहोस्। हजुर हजुर,
र त्यसमा स्वास्थ्य मन्त्रालय
बिल्कुल गरेको छ सर, सर बिल्कुल गरेको छ। म तपाईँलाई गम्भीर ध्यान आकर्षण गराउनको निमित्त मैले यो समयमा तपाईँलाई गरेँ। बजारमा 2000मा पाइने ड्रेसिङ ड्रमको मूल्य 3200 राखेको हामीले देखायौँ भर्खरै। बजारमा 1300मा पाइने यो न्युलाइजर मेसिन मैले बिर्सेँ, यो यसको अर्थ के हो, यो 2400 राखेको छ। 8000मा पाइने एउटा मेसिन 18,000 छ सर। 1500मा पाइने अर्को एउटा मेसिन 2700 गरेको छ। 600मा पाइने त्यो अर्को एउटा इक्विपमेन्ट छ 4500 गरेको छ। टेन्डर हाल्दा 1 रुपियाँ 1 पैसा भनेको छ। महाठगी भयो सर, यो महाठगी। मैले तपाईँको हजुर
रवि सर यो प्याकेजमा छ होइन, प्याकेजमा उसले प्याकेजमा सबै ल्याउँदाखेरि कुनै तलमाथि हुनसक्छ, तर ओभरअल प्याकेजको जति छ त्यो चाहिँ उसले उपलब्ध गराउनु पर्ने हुन्छ।
हजुर हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले नियमित रूपमा यस विषयको फलोअप गरि नै रहेका छौँ। यसरी सरकारी अस्पताल लगायत विभिन्न ठाउँहरूमा टेन्डर प्रक्रिया त यस्तै हो, यसै गरी चल्छ भनेर लुट्न दिइरहने हो भने भाषणमा मात्र भ्रष्टाचार रोक्छु भन्न पनि बन्द गरिदिउँ। यहाँ जसले जति चाहिन्छ, जसले जति सक्छ, क्षमता अनुसार जसको जति पहुँच छ त्यसले जुन कोणबाट पाउँछ त्यही कोणबाट लुट्न पाइने हो भने बेग्लै कुरा हो, नत्र भने यस्ता भ्रष्टाचार यथाशीघ्र फास्ट ट्र्याकमा ठाडो आदेशमा रोकिन जरुरी छ। त्यसकारणले श्रृङ्खलाबद्ध रूपमा यस्ता रिपोर्ट हामी प्रस्तुत गरिरहेका छौँ। तर श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत भएका रिपोर्टहरू सुन्नका लागि कानमा तेल अलि राम्रै कम्पनीको परेको हुनाले आवाजलाई चर्को पार्न कहिलेकाहीँ बाध्य हुनुपर्दछ। यसबाट टेलिभिजन हेर्ने दर्शकलाई पर्न गएको असुविधाप्रति हामी क्षमा चाहन्छौँ। तर आवाज घटाउने पक्षमा हामी किन पनि छैनौँ भने यस्ता व्यथिति धेरै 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 म भन्छु अधिकांश कार्यालयहरूमा छ। टेन्डरको प्रक्रिया नै यही हो कि राष्ट्रको ढुकुटीलाई मिलेर लुट्ने। र दर्शक महानुभावहरू, यो विषयको निरन्तर फलोअपमा हामी लागि परिरहेका छौँ र यसरी करोडौँ होइन अरबौँ पैसाको लुट चलेको छ। टेन्डर प्रक्रियाभित्र टेकेर कानुन नलाग्ने गरी भ्रष्टाचार भएको यो विषय सबका सब सामु खुल्लम खुल्ला छ। यसलाई रोक्नको निमित्त एउटा ठुलो पहलको आवश्यकता पर्दछ, कानुन नै बनाउने आवश्यक पर्दछ भन्ने मत राख्दै टेलिफोन लाइनमा आउनुहुने दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म चाहिँ रामेछापबाट बोल्दैछु।
हजुर, आफ्नो नाम?
हाल चाहिँ रामेछाप दोरम्मा गाउँपालिकाबाट बोल्दैछु।
हजुर,
हजुर म चाहिँ यहाँको एउटा, हजुर मेरो नाम म अहिले भन्न चाहन्न।
हस्, धन्यवाद। रामेछापको कहाँ एकपल्ट फेरि भन्नुहोस् त, रामेछाप कुन ठाउँ?
हजुर दोरम्मा गाउँपालिका, साबिकको लखनपुर।
हजुर, दोरम्बा गाउँपालिका। हजुर, तपाईँको आफ्नो नाम गोप्य राख्नु होला, तपाईँको परिचयलाई हामी गोप्य राख्छौँ, तपाईँको प्राइभेसीको हामी सम्मान गर्छौँ। आफ्नो सिधा कुरा राख्नु होला सर।
हजुर यहाँ मेरो समस्या चाहिँ हजुर म यहाँ एउटा यो विद्यालयको चाहिँ एउटा अभिभावक पनि हो, म यहाँको पूर्व विद्यार्थी पनि हो मेरो गाउँको विद्यालयको।
हजुर
हजुर मेरो विद्यालयमा चाहिँ समस्या, मेरो त्यहाँको समस्या मैले पढेको र मेरो गाउँको विद्यालयभित्र कालिका उच्च माध्यमिक विद्यालय हो जसको नाम।
हजुर हजुर,
हजुर यसमा व्यापक आर्थिक अनियमितता भएको छ।
कालिका उच्च माध्यमिक विद्यालय।
हजुर हजुर हजुर।
हजुर, बताउनुहोस्।
अनियमितता कस्तो खालको भन्नुहुन्छ भने लगानीको नाममा 2069 सालदेखि लाखौँ रकम बिना धितो ब्याजमा भनेर बाँडिएको छ।
हजुर,
जुन रकम आजसम्म न सावा न ब्याज भएको छ। थोरै रकम उठाइएको पनि छ, जुन सर्वसाधारण पहुँचभन्दा बाहिरको मान्छेहरू या सोझा सिधा जनताले तिर्नु भएको छ।
भनेको विद्यालयले रकम दिएको छ कसैलाई बिना धितो
हजुर, बिना धितो रकम बाँडेको छ 69 साल।
आफ्नो खाताबाट?
हजुर, आफ्नो खाताबाट स्कुलको भएको कोषबाट
के प्रयोजनका लागि बाँडे विद्यालयले, के प्रयोजनका लागि दियो मानिसमा कसैलाई?
कुनै प्रयोजन नखुलाइकन कोही साथी एकजना व्यक्तिको भरमा यसरी रकम बाँडेको छ।
भनेको कस कसलाई बाँडेको छ, कसले लिएका छन् पैसा यसरी विद्यालयको खाता?
हजुर, बाँडेको अब लिस्ट लामै छ, त्यसमा लिस्ट जसमा चाहिँ हजुरको जुन विद्यालय हाल व्यवस्थापन समिति जसको चाहिँ कोही पारिवारिक नाता, कोही चाहिँ हजुरको राजनीतिक नाता, सबै त्यो खालको मान्छे मात्रै हुनुहुन्छ।
हजुर,
पैसा नउठेको जुन जुन नउठेको पैसाहरू पनि उहाँहरूको मात्र बाँकी छ। पैसा नउठ्ने पनि लिस्ट लामै छ हजुर, अहिले मैले नाम भनेर सक्ने नामै छैन, मैले थाहा पाएको पनि यति छ। यसमा चाहिँ हजुरको 69 सालदेखिको पैसा चाहिँ जुन अब स्कुलको 35 लाखभन्दा पनि बढी पैसा चाहिँ त्यति बेलाको सावा जुन अहिले स्कुलको।
होइन, मलाई एउटा कुरा मलाई बुझाउनुहोस् न, यो बडो आश्चर्यजनक टेलिफोन कल तपाईँको आयो, विषय आयो। अब विद्यालयले, यो सामुदायिक विद्यालय, सार्वजनिक भनौँ न, यो सरकारी विद्यालय होइन, यसको खातामा भएको पैसा केही वरिपरि भनौँ न प्राध्यापक, प्राचार्य, आफन्त, नातेदार, सञ्चालक समितिका पूर्व को कोहरूले आफ्नो पैसा आफूले लिएर गए विद्यालयबाट, खाता विद्यालयको खाताबाट लिएर गए, उनीहरूले सापट्टि लगे, कामका लागि लगे होइन, अनि फिर्ता दिएका छैनन्।
हजुर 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 हो हजुर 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 एकदम हजुर। एक दुईचोटि फिर्ता अब धेरैजनाले फिर्ता दिनुभयो, अब थोरै पैसा हुनेहरूले फिर्ता पनि दिनुभयो, त्यहाँका सर्वसाधारण जनता जो डराउनु हुने होइन।
हजुर
अब ठुलो ठुलो रकम लानेहरूले धेरैजनाले पैसा फिर्ता दिनु भएन।
हजुर
जुन स्कुलको नियम कस्तो नियममा पैसा बाँडेको रहेछ भने हजुरको एक वर्षमा रिन्यू गर्ने, ब्याज नतिर्नेलाई त्यसलाई फेरि साउमा गाभेर हजुरको डबल्याउने।
हजुर हजुर।
साउमा गाल्दा हजुरको 10,000 लिएको छ भने 20,000 हुनलाई 3 वर्ष पनि नलाग्ने रहेछ स्कुलको नियममा।
होइन, पहिलो कुरा त यो विद्यालयले यस्तो यो ब्याङ्किङ कारोबार जस्तो, सहकारीले जस्तो या ब्याङ्कले जस्तो पैसा दिन पाउँछ कि पाउँदैन नै, त्यो नै महत्त्वपूर्ण कुरा भयो। तपाईँ एकपटक यो फेरि एकपटक मैले कालिका उच्च मावि रामेछापको कहाँ एकपटक फेरि बताउनुहोस् न।
हजुर हजुर एकदम हजुर। रामेछापको हाल तोरम्बा गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ।
हजुर, दोरम्बा गाउँपालिका वडा नम्बर 6 रामेछाप कालिका उच्च मावि।
वडा नम्बर 6 बिचमा चाहिँ।
हस्, यस विषयको मा हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत थप बुझ्ने कोसिस गर्नेछौँ। बडो गम्भीर विषय तपाईँले उठाउनु भएको छ। हुनसक्दछ अन्य संस्थाहरूले पनि आफ्नो खातामा भएका रकम यसै गरी व्यक्तिलाई अथवा वरपर पहुँच भएका मानिसहरूलाई दिइरहेका हुन पनि सक्दछन्। यो एउटा बेग्लै किसिमको विषय कार्यक्रममा प्रवेश गर्यो। हामी यसको फलोअप गर्ने प्रयास गर्नेछौँ। यहाँलाई म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। यसै बिचमा हामीसँग कुराकानी गर्न भाइबर मार्फत कोही दर्शक जोडिने तयारीमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। म उहाँलाई देखिरहेको छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार सर।
नमस्ते, सुनिरहनु भएको छ मलाई?
नमस्कार सर,
हजुर, यहाँको शुभ नाम बताउनुहोला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म चाहिँ बलबहादुर चेम्जोङ हो, दोहा कतारबाट सर।
दुवा कतारबाट बलबहादुरजी, समस्या के छ, के का लागि सम्झिनु भयो हामीलाई बताउनुहोला।
हामी चाहिँ यहाँ एउटा कम्पनीमा काम गर्दैथ्यौँ सर।
हजुर
कम्पनीमा लगभग नेपाली 30-40 जना छौँ। हामीले चाहिँ 3-4 महिना जति स्यालेरी नपाएर 14 महिनासम्म ओभर टाइम पाएको थियौँ हामीले पैसा।
हजुर
अनि त्यो पैसा पाउनुको लागि हामीले लेबर कोड पनि धायौँ। लेबर कोड हिजो पेस अनि नेपाल एम्बेसीमा गयौँ। अनि नेपाल एम्बेसी गर्नु बित्तिकै हाम्रो लेबर कोड जानु बित्तिकै हाम्रो नेपाली मान्छे एकजना बङ्गाली देशी, एउटा इन्डियन चाहिँ राति किन तिमीले रिपोर्ट गर्यो भनेर समातेर राति लगेको छ होइन सर, अस्तिको दिन बेलुका।
हजुर हजुर
अनि त्यहाँदेखि हाम्रो नेपाली एम्बेसीले पनि हामीले फोन गऱ्यौँ, जानकारी उनीहरूले नेपाल एम्बेसीको सरले पनि सहयोग गरिदिनु भएको छ।
हजुर।
उनीहरूले फोन गर्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ के भयो हाम्रो मान्छे यसरी लगेको छ, के हो अहिलेसम्म अपडेट गर्छ, मारेर फ्याँक्यो कि के गर्यो भनेर सरले हामी हेर्छौँ चाहिँ भन्नुभएको छ। त्यहाँदेखि हामीले पनि जो एम्बेसीमा गएर लिडर गर्छ तिनीहरूले पनि फेरि समातेर हाल्ने भनेर हामीले राति राति छापा मार्न आउँछ। अनि त्यसको लागि चाहिँ हामीले सुरक्षाको लागि तपाईँहरूको कलबाट के गर्नु हुन्छ भनेर हामीले कल गरेको। बाँकी कुरा अनि हामीले नेपाली एम्बेसीबाट पनि हामीले के गर्ने भन्दा हाम्रो अरू केही कुरो चाहिएन, हामीले स्यालेरी र ओभर टाइमको पैसा भए हामीले घर पठाइदियो भनेर हामीले लेबर कोर्टमा गरेको छ। अनि त्यति तिमीहरूले किन लेबर कोर्ट गर्यो भनेर हामीलाई चाहिँ यसरी कम्पनीको मान्छेले दुःख दिइरहेको छ सर।
कतिजना नेपालीहरूलाई यो खालको समस्या परिरहेको छ अहिले? तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँ र कतिको मतलब कतिजना एक ठाउँमा जहाँ हुनुहुन्छ कतिजना हुनुहुन्छ तपाईँहरू?
सर नमस्कार।
हजुर,
सर, हामी अहिले यहाँ जम्मा जम्मी गरेर यो मोर्चामा परेको र हामी केस गरेकोहरू 30 जना छौँ सर।
30 जना। अनि त्यो कम्पनीको मान्छे एकजना मान्छे आएर तर्साउने हो कि अथवा त्यहाँ प्रहरीहरू आएर तर्साउँछन् कि धम्काउँछन् कि कति हुलका हुल मान्छे आउँछन् कि?
सर कम्पनीको मान्छेले सर पुलिस लिएर आउँछ यहाँको। अब पुलिसले अब इङ्ग्लिस पनि त्यति राम्रोसँग बोल्दैन सर, अरबीमा बोल्छ, अरबी हामी बुझ्दैनौँ है।
हजुर,
अनि त्यसपछि आएर अब सबैजना ग्रुपलाई लिएर हिँड भन्दाखेरि त्यस्तो हामीलाई धम्काउने डराउने गरेर एक्लै एक्लै समातेर लिएर जान्छ सर।
हस्, तपाईँको यो विषय प्रवेश भइहाल्यो। हामी दोहा कतारमा रहेको हाम्रो दूतावाससँग सम्बन्धित कार्यालय अथवा अधिकारीहरूसँग समन्वय गर्ने कोसिस गर्नेछौँ। तपाईँको पक्षमा जसरी अन्य दाजुभाइ दिदीबहिनीहरूको पनि यस्तो किसिमका समस्या सुरक्षाका विषयमा आएका विषयलाई हामीले गम्भीरतापूर्वक रिपोर्टिङ गरिरहेका छौँ। हामी तपाईँहरूको पक्षमा पनि गम्भीर भएर तपाईँको विषयलाई अगाडि सार्नेछौँ। म तपाईँहरूलाई हामीलाई सम्झिनु भएकोमा धन्यवाद दिन चाहन्छु र सुरक्षित बस्ने कोसिस गर्नुहोला आफ्नो तर्फबाट र दूतावाससँग सम्पर्कमा रहनुहोला र हामी चाँडै नै तपाईँहरूका लागि केही न केही पहल हाम्रो तर्फबाट गर्ने कोसिस गर्नेछौँ। म यहाँहरूसँग अहिले बिदा चाहन्छु। म तपाईँहरूको पूर्ण सुरक्षाको पनि कामना गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यसरी विदेशमा भएका नेपाली युवाहरूले प्रत्येक एपिसोडमा आजभोलि आफ्नो सुरक्षाको विषयलाई लिएर, कतिले भनेको जस्तो स्यालेरी नपाएको विषयलाई लिएर बारम्बार कम्प्लेन गरिरहेका छन् र यस्तो भइरहँदाखेरि दूतावासको शरणमा अथवा दूतावासको सहारामा जानु विश्वसनीय नभएको प्रतिक्रिया आइरहँदा विदेशमा रहेका दूतावासहरूले अत्यन्त गम्भीर भएर सोच्नुपर्ने अवस्था आइसकेको छ। सामाजिक सञ्जालमा अथवा राष्ट्रिय प्रसारणमा रहेका नेसनल टेलिभिजनहरूमा यसका कार्यक्रमहरूमा आम सर्वसाधारणले आफ्नो गुनासो गर्नु दुःखद कुरा होइन होला, तर सहाराको रूपमा नै त्यसैलाई लिनु भनेको चाहिँ साँच्चै नै गम्भीर विषय हो। त्यसकारणले कूटनीतिक नियोगहरू, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको गम्भीर ध्यानाकर्षण यसमा होस् भन्ने हामी चाहन्छौँ। यद्यपि यस्ता विषयमा हामी एउटा विशेष रिपोर्ट तयार गरिरहेका छौँ। हाम्रा टिमका साथीहरू यस विषयमा लागि पर्नु भएको छ। हामी त्यस विषयका रिपोर्टहरू आगामी कार्यक्रमहरूमा प्रस्तुत गर्नेछौँ र रिपोर्ट प्रस्तुत गर्नुभन्दा पनि यो समस्याको समाधान गर्नको निमित्त हामी लागि पर्नेछौँ भन्ने कुरा दर्शकहरूलाई बताउन चाहन्छौँ र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त हुन पनि अनुरोध गर्न चाहन्छौँ। हामी हाम्रो तर्फबाट गर्न सक्ने पहल तपाईँहरूको लागि गर्नेछौँ अहोरात्र खटेर। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि एउटा अनौठो ठगीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यो लगायत अन्य विविध विषय छ। एउटा स्कुलको विषय पनि रहेको छ। सामुदायिक विद्यालयले अतिरिक्त शुल्क लिएको विषय पनि कार्यक्रममा समावेश छ। कहीँ नजानुहोला, न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न समस्याहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग जवाफ माग्ने र त्यसलाई समाधान गर्नेतर्फ उन्मुख गराउने पहल गर्ने यो कार्यक्रममा हामी प्रत्यक्ष कुराकानी पनि गर्दछौँ। 1660 011 24 24 हाम्रो एनटिसीका ग्राहकहरूका लागि राखिएको टोल फ्री नम्बर हो भने 98 015 724 24 एनसेलका ग्राहकहरूका लागि राखिएको नम्बर हो। 24 हेल्प डेस्क मार्फत तपाईँ 24 घण्टा आफ्ना गुनासोहरू टिपाउन सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ यहाँ लिएर जान चाहन्छु। उपत्यकामा निस्कने राष्ट्रिय दैनिकहरूमध्ये 7 दिनको तालिमपछि राम्रो तलबमा काम दिलाइदिने भन्दै दिनौँ जस्तो विज्ञापनहरू छापिन्छन्। केही विज्ञापनहरू योग्य मान्छे खोज्न राम्रो उद्देश्यका साथ छापिन्छन् भने केही ठग्नकै लागि छापिएका हुन्छन्। यसरी आकर्षक तलब दिन्छु भनी ट्रेनिङका नाममा पैसा लिने, पछि केही महिना काम गराउने र खाली हात घर फर्काउने धेरै कम्पनीहरूलाई हामीले देखाइसकेका छौँ। आज फेरि यही विषय, आफ्नो कम्पनीलाई ग्रुप अफ कम्पनीज भन्ने बालुवाटारमा रहेको रानी डायना बिजनेस ग्रुपले युवाहरूलाई 7 दिनको ट्रेनिङ दियो। पर्सनालिटी एन्ड लिडरसिप ट्रेनिङ भनी 14,000देखि 16,000 रुपियाँसम्म लियो। तर ट्रेनिङ पछि भने ट्रेनिङकै पार्ट भनी पार्टी प्यालेसमा सरसफाई गराउनुदेखि भाँडा माझ्ने सम्मका काम गरायो। यसका कारण केही युवा युवतीहरूमा मानसिक तनाव समेत सृजना भएको छ भने कसैको पढाइ छुटेको छ, कोही विदेश जान छोडेर न्यायका लागि यसै विषयमा उनीहरूसँग लडिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
बेरोजगार युवाहरूलाई रोजगारी दिने नाममा ठग्ने गिरोह सहरमा जताततै छन्। बालुवाटारमा कार्यालय रहेको रानी डाइना बिजनेस ग्रुपले रोजगारीको नाममा श्रम शोषण गर्दै दर्जनौ युवाहरूलाई ठगेको पाइएको छ। रानी राज्यलक्ष्मी राणा संस्थापक अध्यक्ष रहेको यस कम्पनीले 40 जना युवाहरूलाई रोजगारी दिने नाममा ठगेको भन्दै पीडित कर्मचारीले प्रहरीमा जाहेरी दिएका छन्। कम्पनीले उनीहरूलाई ट्रेनिङ पछि रोजगारी दिने भन्दै पर्सनालिटी एन्ड लिडरसिप ट्रेनिङका लागि सुरुमा 14 देखि 16,000 रुपियाँसम्म असुली गरेको छ। पछि काम दिलाउने भन्दै पार्टी प्यालेसमा भाँडा माझ्ने, भान्सा सफा गर्ने सम्मका काम गराएको छ।
इन्टर्नसिपको नाममा चाहिँ ड्रागन ब्याङ्क्वेटमा चाहिँ हामीलाई भाँडा माझ्ने अनि तपाईँको त्यो जुन किचन कति फ्लोर थियो पार्टी प्यालेसको चाहिँ त्यो किचन फ्लोर पार्टी प्यालेसहरू पुछ्नेदेखि लिएर तपाईँको इच एन्ड एभ्री कामहरू गरेको थियौँ र हामीभन्दा अघिल्लो ब्याचले चाहिँ टोइलेटको पनि सफा गर्नुभएको थियो भनेर उहाँहरूले भन्नुभएको थियो।
पार्टीको भाँडा सबैले माझेको भाँडा। हामीलाई त्यो पार्टीको टाइम थियो, पार्टीको टाइममा हामीलाई बेलुकासम्म लेडिजलाई राखेर भाँडा माझ्न लगाएको थियो। बेलुकासम्म बसेको थियो हामी भाँडा माझ्नको लागि भनेर।
बिजनेस ग्रुपका अर्का हर्ताकर्ता अहिलेका अध्यक्ष सुन्दर रिजालले इन्टर्नसिप भन्दै नयाँ बजारमा रहेको ड्रागन ब्याङ्केटमा उनीहरूलाई काम गर्न पठाउने रहेछन्, जहाँ पार्टी प्यालेसका भाँडा माझ्ने र सरसफाइको काम गराए पनि तलब नदिएर श्रम शोषण गरिएको रहेछ।
17-18 जना कति थियो कि क्या।
त्यहाँ पठाउने चाहिँ को, यहाँ काम गर्न पठाउने चाहिँ, यहाँ काम गर्न पठाउने चाहिँ को थिए?
हजुर, यहाँ त होइन, हामी चिनजान के छ, पहिल्यै चिनजान थियो सरसँग, अनि त्यही भएर म आयो यहाँ ट्रेनिङ चलिरहेको थियो, ट्रेनिङ लिनु भनेर।
अँ अँ।
उनीहरूलाई मासिक 18 देखि 30,000 रुपियाँसम्म तलब दिने भन्दै नियुक्ति पत्र दिइयो, तर 4 महिना काम गर्दा पनि 1 रुपियाँ पाएनन् उनीहरूले। महारानी राज्यलक्ष्मी राणा संस्थापक सञ्चालक रहेको उनको यो फेसबुक पेजमा लेखिएको छ र यी सबै डकुमेन्टले उनी नै प्रमुख रहेको देखाउँछ। तर हामीले महारानीलाई सम्पर्क गरी ठगीका विषयमा कुरा गर्न खोज्दा उनले आफू उक्त संस्थामा नरहेको भन्दै भाग्न खोजिन् र सुन्दर रिजाललाई दोष दिन्छन्।
यहाँ हजुरहरूले चाहिँ के भन्छ नि, यो यसको कम्पनी कसको नाममा छ, को कम्पनीको मान्छे अनेस्ट हो होइन, त्यो हेरिछु। म त ओन्ली फर सल्लाह मात्रै दिने हो हेर्छु होइन।
म्याम, तपाईँ अध्यक्ष हो त्यहाँको, छोडिदिनुहोस् न।
अब यसमा चाहिँ म फाउन्डर चेयरम्यान पनि होइन हेर्छु होइन। रियल कुरा भन्नुपर्दाखेरि म सुन्दरजीलाई पठाइदिन्छु।
कतिसम्म भने केही युवाहरूले विरोध गर्न थालेपछि उनीहरूलाई विदेश पठाइदिन्छु भन्दै उनीहरूको पासपोर्ट लियो, जो अहिलेसम्म फिर्ता गरिएको छैन। आफ्नो पैसा फिर्ता माग्दा महारानी राज्यलक्ष्मी राणाले रातारात गायब गराइदिने, लाइसेन्सवाला बन्दुक भएको भन्दै गोली ठोकिदिनेसम्म धम्की दिएको पीडितहरू बताउँछन्।
लाइसेन्सवाला गन छ, कोहीसँग डराउँदिनँ, जे भयो भने केही हुँदैन भने जस्तो मनमा त्यही इगो हुन्छ। त्यसले गर्दा नि हामी सबैलाई चाहिँ चुप लाग्न बाध्य पार्नु।
अहिले भने प्रहरीमा ठगीको उजुरी परेपछि प्रहरीले यस विषयमा छानबिन गरिरहेको छ।
आरडी ग्रुपले केही कर्मचारीहरूलाई राम्रो तलब दिन्छु भनेर हायर गरेको रहेछ। तलब नदिएको भन्ने विषयमा हामीलाई उजुरी परेछ। यो उजुरी चाहिँ जिल्ला प्रशासन हुँदै हामी कहाँ आइपुगेको छ। हामीले यसको छानबिन गर्दैछु, वास्तविकता बुझ्ने क्रममा छु।
पीडितहरूले भने आफूलाई महारानी भनेर चिनाउने यी महिलाको पुरानै यस्तै फोटो देखाउँदै उनको नाम समेत गलत भएको हुन सक्ने बताउँछन्।
दर्शक महानुभावहरू, महारानीको यो ठगीका विषयमा स्वयं महारानीसँग कुराकानी गर्ने हामीले विचार गरेका छौँ। महारानी सम्पर्कमा आइबक्सेको छैन भन्ने जानकारी हामीलाई प्राप्त भएसँगै हामी बिजनेस ग्रुपका अध्यक्ष सुन्दर रिजालसँग पनि कुराकानी गर्न खोजिरहेका छौँ। 14देखि 16,000 रुपियाँसम्म लिइएको पर्सनालिटी डेभलप ट्रेनिङ भनेर इन्टर्नसिप भन्दै विभिन्न पार्टी प्यालेसहरूमा भाँडा माझ्न लगाउने, भुइँ पुछ्नका लागि लगाउने भनिएको यो विषय हामीले देखायौँ। यतिखेर बिजनेस ग्रुपका अध्यक्ष सुन्दर रिजालजी हामीसँग जोडिनु भएको छ। सुन्दरजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। सुन्दरजीको टेलिफोन लागेको छैन, यो क्रम चलिरहेको छ, दिनभर हामी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग यसबारेमा कुराकानी गर्नुपर्ने छ। यति धेरै युवाहरू अलपत्र परेका छन् र विशेष गरेर कसैको पासपोर्ट होल्ड गरेर राखिएको छ, कसैको पनि लिगल डकुमेन्ट बिना कारण त्यसको कपी राख्न पाइन्छ, तर त्यस्ता कुनै पर्चा नदिइकन अथवा त्यस्ता विशेष कारण नभइकन एम्बेसीले चाहे भिजा लगाउने प्रयोजनहरूमा सायद राख्न पाइन्छ होला, तर अन्य संस्थाहरूले यसरी कसैको पासपोर्टलाई राख्न पाउने अधिकार हुँदैन। बिजनेस ग्रुपका अध्यक्ष सुन्दर रिजालजी जोडिनु भएको छ। सुन्दरजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते हजुर।
अनि तपाईँको महारानी संस्थामा हुनुहुन्छ कि हुनुहुन्न? उहाँ संस्थापक अध्यक्ष भन्नुभएको थियो, उहाँको संस्थापक अध्यक्ष हो कि होइन?
महारानीजी र हामी सँगै नै काम गरेको हजुरको। आधिकारिक रूपमा चाहिँ संस्थापक कम्पनी मेरै नाममा हो हजुरको।
मतलब हो कि होइन?
अनि
उहाँ पैसा उहाँले लिनुभएको छ, डकुमेन्ट सबै उहाँका नाममा छ, उहाँ के हो त? उहाँको हैसियत के हो तपाईँको यो कम्पनीमा? उहाँ त म कोही पनि होइन, म संस्थापक पनि होइन, सबै होइन, सबै तपाईँसँग कुरा गर्नुहोस् भन्नुहुन्छ, के हो बताउनुहोस् न।
हजुर, रानी डायना बिजनेस ग्रुपको जुन कन्सेप्ट थियो त्यो चाहिँ उहाँले सेयर गर्नुभएको कन्सेप्ट हो।
हजुर
अनि त्यसमा चाहिँ मैले मेरो भिजनहरू अनि हामी साथी टिमको भिजनहरू राखेर काम गरेको हौँ। अनि जुन न्युज आइरहेछ त्यहाँ हजुरको जुन ठगी यता यता कुराहरू आइरहेछ, त्यो चाहिँ म के यहाँलाई अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन डाइरेक्ट काम लगाइयो भाडामा चाहिँ पठाइयो भन्ने कुरा चाहिँ सरासर गलत हो।
हजुर,
किनभने बिचमा हामीले धेरै स्यालेरी पनि दिएको छौँ उहाँहरूलाई, ब्याङ्किङ स्टेटमेन्टले त्यो कुराहरू जस्टिफाई गर्छ होइन। अहिले हजुरको स्यालेरी
कतिजनालाई दिनुभयो तपाईँलाई थाहा छ? कतिजनाको हुल हाम्रो कार्यालयमा आएको थियो? एकजना आएर तपाईँलाई सम्पर्क गरेको होइन, दुईजना आएर होइन, तपाईँले कतिजना पठाउनु भएको?
हजुर
पर्सनालिटी डेभलपमेन्ट भनेको के हो, के का लागि हो? अझ यस विषयमा अन्य धेरै मान्छेहरू आउन बाँकी छन्। के हो तपाईँहरूले के ट्रेनिङ दिनुहुन्छ, कहाँ पठाउनुहुन्छ, के हो तपाईँहरूको?
हजुर
र पासपोर्ट के का लागि होल्ड गर्नुभयो बताउनुहोस् त।
हजुर, यो हाम्रो उद्देश्य अनुसार, कम्पनीको उद्देश्य अनुसार चाहिँ हामीले राम्रो मान्छे राख्ने भन्ने हिसाबले चाहिँ हजुरको रिक्रुटमेन्ट गरेको हौँ। त्यसमा 7 दिनको ट्रेनिङको एउटा पाटो भयो हजुरको होइन।
हजुर,
त्यो ट्रेनिङ लगत्तै हामीले चाहिँ ठुलो कार्यक्रम गरेर हामीले देशको एकदम मान्ने गुन्ने सेलिब्रेटीहरू पनि बोलाएर उहाँहरूलाई सम्मान गऱ्यौँ। त्यसपछि जागिर दियौँ। अनि हाम्रो कम्पनीले ट्रेनिङ हजुर
तपाईँले सेलिब्रिटी बोलाउने, त्यो देखाउने त्यो चिज भनेको त्यो महत्त्वपूर्ण कुरा भएन। के ट्रेनिङ के दिनुहुन्छ त्यो कुरा गर्नुहोस् न। सेलिब्रिटीहरू गइदिएर तपाईँलाई ठग्न सजिलो हुन सक्ला, त्यसमा म पछि कुरा गरौँला।
ट्रेनिङ व्यक्तित्व विकास सम्बन्धी हजुर।
यो कुरा बताउनुहोस् कि तपाईँले काम गराएको पैसा नदिनु भएको झुटो हो कि साँचो हो त्यो बताउनुहोस्। पासपोर्ट होल्ड गर्नुभएको छ त्यो साँचो हो कि झुटो हो बताउनुहोस्। होल्ड गर्नुभएको आज झुटो भन्नुभयो, भोलि त्यो साँचो भयो भने के हुन्छ त्यो बताउनुहोस्। र पैसा कहिले फिर्ता हुन्छ अथवा जसले काम गरेका छन् उनीहरूलाई पैसा कहिले दिनुहुन्छ त्यो बताउनुहोस्।
हजुर, पैसा हामीले दिइरहेछौँ हजुरको, कोहीलाई दिइ पनि रहेछौँ। अस्ति स्टाफहरूले चाहिँ हजुरको ड्रिङ्क, यो हाम्रो वर्किङ टाइममा ड्रिङ्क गर्ने उनीहरूले धेरै मिस्टेक गरेका छन् हजुरको अफिसलाई पुरै लक।
कति एक सेकेन्ड सर, म एक एक सय तपाईँले दिएँ भन्नुभयो, कस कसलाई दिनुभयो, कतिजनालाई दिनुभयो र के त्यसमा दिएको तपाईँले केही प्रुफ राख्नु भएको पनि त होला नि त, पैसा त यसै दिइँदैन।
हजुर हजुर, हाम्रो एनआइसी एसिया ब्याङ्कमा हाम्रो स्टाफ अकाउन्ट छ लाजिमपाटमा, सुभाष रमनपुरी त्यहाँको ब्रान्च म्यानेजर होइसिन्छ, उहाँलाई सबै थाहा छ त्यो कुराहरू होइन। अनि कम्पनीको सुरुको चरणमा कम्पनी घाटामा छ हजुरको।
एक्सक्युज मी सर, तपाईँको कम्पनीमा तालचा लागेको छ, कहाँ छ तपाईँको कम्पनी, कहाँ हुनुहुन्छ तपाईँहरू?
अनि हजुर हजुर, हामीले केही दिनको लागि बन्द गरेका हौँ। अब सबैजना मेन मेन म्यानेजर्सहरूलाई हामीले जिम्मा दिन्थ्यौँ।
महाराजगञ्ज प्रहरीले तपाईँलाई खोजिरहेको छ, अफिस केही दिनको लागि बन्द गर्यो भन्ने कुरा तपाईँको ढोकामा सूचना टाँस गर्नुभएको छ, कुनै वेबसाइटमा लेख्नु भएको छ? What is the reason? थाहा दिनु पर्दैन। यतिका धेरै मान्छेलाई बिचल्ली पारेर तपाईँहरू सेलिब्रिटी बोलाउँदै यो दिन्छु ऊ दिन्छु भनेर देखाउन खोज्नु भएको छ, भागेर हिँड्नु भएको छ तपाईँ।
होइन हजुर, भागेको छैन। मैले मेरो लयरसँग कुरा गरेँ, मलाई धम्कीहरू आयो हजुरको। अब हामी आफूले पढाएको व्यक्तिहरू हामी सबैलाई स्यालेरी दिइरहेको थियौँ, राम्रो प्लेटफर्म दिइरहेको थियौँ, राम्रै नियतले गरिरहेको थियौँ हजुरको। अनि जुन हिसाबले कलहरू आयो, मैले लयरसँग कुरा गर्दा लयरले चाहिँ अहिले मास्क खान जानुहोस्, मास्कले तपाईँलाई रङ बनाउँछ, तपाईँ राइट हुनुहुन्छ भने कोर्टले जस्टिफाई गर्छ भन्ने कुराहरू गर्नुभयो। त्यही भएर चाहिँ म सही टाइमको
धम्की त तपाईँको महारानीले दिइरहनु भएको छ, लाइसेन्सवाला गन छ पड्काइदिन्छु भनेर दिइरहनु भएको छ, त्यसबारेमा ध्यान आकर्षित हुनुहोला। महाराजगञ्ज प्रहरी तपाईँलाई खोजिरहेको छ, तपाईँलाई सम्पर्क गरिरहनु भएको छ, फोन उठाउनु भयो?
फोन गरेको छु, डिएसपी साहबसँग कुरा भएको छ हजुरको।
अनि तपाईँ कहिले आउँदै हुनुहुन्छ त? त्यसपछि सम्पर्क भएन भनिरहनु भएको थियो, कुरा भयो।
म भोलि आउँदैछु हजुरको, म मेरो लयर लिएर आउँदैछु हजुरको।
त्यसपछि तपाईँसँग दिनभर तपाईँले मलाई कल गर्नुभयो, दिनभर तपाईँसँग सम्पर्क गर्ने कोसिस भयो। महारानीले तपाईँलाई देखाउने, तपाईँ महारानीले महाराजलाई देखाउने, महाराजले महारानीलाई देखाउने, अनि बिचल्लीमा परेका मानिसहरू महाराज र महारानीको दुईजनाको अनुहार हेरेर टेबल टेनिस हेरे जस्तो गरेर अल्मलिएर बस्ने, तपाईँहरू तालचा लगाएर बिना सूचना भागेर हिँड्ने, यस्तो पनि कुनै बिजनेस हुन्छ? यो पनि तपाईँको सोच हो? यस्तो पनि सोच हुन्छ र?
हजुर सर, त्यो अहिलेको घटनाले त्यो बतायो, तर म के चाहन्छु भन्दाखेरि यो देशभरि अन्तर्राष्ट्रिय स्तरमा प्रसारण हुने यो टेलिभिजन भएको हुनाले यहाँले चाहिँ यसको उचित छानबिन होस् र हामीले तलब रोक्ने हाम्रो इन्टेन्सन होइन।
हजुर,
हामीले नभने त पहिलादेखि नै दिँदैन थियौँ होइन, हामीले तलब दिएको छौँ, लाखौँ लाख पैसा दिएका छौँ, महारानीजीले नै आफैले ल्याएर दिनुभएको छ होइन।
एक त महारानीजी तपाईँको एसोसिएसनमै हुनुहुन्न उहाँ भनेर डिनाइ गरिरहनु भएको छ।
उहाँले मलाई एज अ हेल्पको रूपमा
आफ्ना छोराछोरीको सुन्दर भविष्य बनाउनको निमित्त बाबुआमाले दुःख गरेर मेहनत गरेर पैसा दिएर पठाएका हुन्, ठगेर लुटेर कमाएको पैसा होइन, ध्यानमा राख्नुहोला। र यी मानिसहरूलाई मानसिक तनावमा दिएर पासपोर्ट होल्ड गर्नुभएको छ तपाईँहरूले। पासपोर्ट होल्ड गर्ने अथोरिटी तपाईँलाई कसले दियो? को हो तपाईँ पासपोर्ट होल्ड गर्ने कसैको? तपाईँ सरकारी निकाय हो?
पासपोर्ट होल्ड हामीले गरेको छैनौँ, तपाईँको एकजनाको छ क्यारे।
तपाईँ एम्बेसी हो?
हाम्रो कम्पनीको पछिल्लो भिजनमा हामीले बाहिर पनि कम्पनी खोल्ने हामीले त्यस्ता कुराहरू उहाँहरूलाई पनि भनेका थियौँ र यो जे पनि भइरहेछ यो यसमा एक दुईजनाको नेतृत्व छ। यो कुरा चाहिँ सही ढङ्गमा चाहिँ रवि सरबाट अथवा यो टोटल निकायबाट चाहिँ छानबिन होस् म अपेक्षा गर्छु हजुर।
तर त्यसको लागि तपाईँहरू भागेर हिँड्नु भएन।
बाँकी कुराहरू भोलि
तपाईँहरूले अफिस खोल्नु पर्यो, कम्युनिकेसनमा बस्नु पर्यो, प्रेस रिलिज निकाल्नु पर्यो, जवाफदेही हुनु पर्यो, फेस गर्नु पर्यो, भाग्नु भएन, ढाड देखाउनु भएन नि।
हजुर हजुर हजुर, कोर्टबाट स्टे अर्डर स्टे अर्डर आएपछि म अफिस खोल्छु हजुर, कोर्टबाट स्टे अर्डर आएपछि, किनभने कानुनी हिसाबमै जानुपर्छ हामी होइन हजुरको।
हो,
अब उहाँहरू आक्रोशमा आउनुभयो, फ्रस्ट्रेसन होला। अब हामीलाई पनि त्यत्रो लाखौँ स्यालेरी दिनुपर्छ कम्पनीमा, एक रुपियाँ प्रफिट छैन, प्रफिट त के टर्नओभरै छैन, बिडी राखेका छौँ हामीले हजुरको 40,000 स्यालेरी दिएर होइन हजुरको। अब त्यस्तो राम्रो राम्रो नै व्यक्तिहरू राख्दा पनि उहाँहरूबाटै नेगेटिभ कुराहरू प्रमोट भइरहेछ भने अब त्यहाँ हजुरको अफिसमा ड्रिङ्क गर्ने, आँखामा राख्ने अनि हजुरका यस्ता यस्ता गतिविधिहरूको हामीसँग भिडियो फुटेजहरू पनि छ होइन। उहाँहरूको के गल्ती भएर हामीले चाहिँ केही टाइमको लागि होल्ड गरे हौँ हजुरको।
हुन सक्ला एक दुईजनाको इभिडेन्स तपाईँले राख्नुभएको छ होला। म यस विषयको हामी अनुसन्धानका लागि हामीले प्रहरीसँग पनि समन्वय गरिरहेका छौँ।
हजुर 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 सबै छ
म तपाईँसँग अहिले बिदा माग्दछु र पीडितहरूलाई अर्कालाई रात बिरात महिलाहरूलाई पार्टी प्यालेसमा जुठो भाँडा माझ्न लगाएको, ट्रेनिङको नाममा, इन्टर्नसिपको नाममा भैँहरू पुस्न लगाएको हो।
हजुर।
काम सिकाउनु पर्दछ, मान्छेले भाँडा माझ्नै हुँदैन भन्ने होइन, जान्नु पर्दछ, भाँडा मस्काई मस्काई माझ्नु पर्दछ। तर पैसा नदिएर ठगेर गलत नियत राखेर कसैलाई कुनै पार्टी प्यालेसमा अथवा कसैको घरमा भाँडा माझ्न पठाउनुलाई, भैँस सफा गर्न पोचा लगाउनुलाई तपाईँहरूले इन्टर्नसिप भन्नुहुन्छ भने त्यो गलत हो। हामी यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ र पीडित युवाहरूमा जुन तनाव हामीले देखेका छौँ त्यो तनाव पछि यो आक्रोश जाहेज लाग्दछ। त्यसकारणले अहिले उहाँसँग यो कुराकानीलाई यहीँ छोट्याउँछु र अब आजको म अर्को विषयतर्फ दर्शक महानुभावहरूलाई लिएर जान चाहन्छु। सरकारले शिक्षाको पहुँच सबैमाझ पुगोस् भनी आधारभूत शिक्षालाई निःशुल्क बनाएको छ। यसरी सरकारले शिक्षालाई निःशुल्क भने पनि अहिले आएर विभिन्न शीर्षकहरूमा निःशुल्क भनिएको शिक्षामा पनि चर्को रकम उठाउने गरेको पाइएको छ। यसमा सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यममा गुणस्तरीय शिक्षा दिने बहानामा अभिभावकसँग निजी विद्यालय सरह शुल्क असुलिरहेका छन्। पाल्पाको रम्बा गाउँपालिकाका अध्यक्ष आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेको स्कुलमा विद्यार्थीहरूसँग चर्को फी असुलिरहेको देखिएको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारले निशुल्क आधारभूत शिक्षा भन्दै सरकारी विद्यालयमा भर्ना अभियान नै चलाइरहेको छ। विद्यालयमा विद्यालय सञ्चालन खर्च बाहेक विद्यार्थीका लागि पोसाक, किताब पनि सरकारले नै उपलब्ध गराउँदै आएको छ। तर पछिल्ला दिनमा सामुदायिक विद्यालयले समेत अङ्ग्रेजी माध्यममा गुणस्तरीय शिक्षा दिने बहानामा अभिभावकसँग निजी विद्यालय सरह शुल्क असुलिरहेका छन्। गाउँपालिकाका अध्यक्ष नै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रहेको पाल्पा रम्बा गाउँपालिका 1 स्थित जनकल्याण मावि पनि यस्तै विद्यालय हो जसले विद्यार्थीसँग चर्को शुल्क असुलिरहेको छ। नेपाली माध्यममा पढाइ हुने आधारभूत कक्षा हटाई अङ्ग्रेजी माध्यममा पढाउने भन्दै विद्यालयले केजी कक्षामा भर्ना हुनका लागि मात्रै 2800 रुपियाँ लिएको छ।
पोहोर नाम लेखाउँदा 1150 लिएको, अनि अहिले फेरि नाम लेखाउन भनेर आउँदाखेरि 2800 लिनुभयो। मैले मेरा छोराछोरी पढाउँदाखेरि लिए पनि यसो धेरै थोरै लिनुहुन्थ्यो नाम लेखाउँदा, अहिले त त्यत्रो लिनुभयो, म अचम्म परेँ।
यस्तै नर्सरी कक्षाको मासिक शुल्क 900 र केजी कक्षाको मासिक शुल्क 1400 रुपियाँ लिएपछि सामुदायिक विद्यालयमा नै आफ्ना छोराछोरी पढाउन सक्ने अवस्था नरहेको अभिभावकको गुनासो छ।
पहिला सरकारी स्कुल थियो, अहिले मनमानीले आफूले बोर्डिङ गराउनु भयो। सरकारी स्कुल हो यो, सरकारी हो। सरकारले पनि बोर्डिङ स्कुल 5सम्म बनाएर दिन्छ भने ठिकै छ, राम्रै छ। नभए पहिला जस्तो थियो, पहिलाको जस्तै इङ्ग्लिस मिडिया भनेर पनि लिएर आएर पढाउनु भएको थियो, त्यस्तै गरेर अहिले पनि पढाउन के हुन्छ र भनेर मैले भन्छु। अनि सबै जनताको पनि कुरो यही छ, बोर्डिङ बनाएर यसरी चाहिँ बोर्डिङको न्यु बनाएर पैसा उठाएर अनि पास पनि राम्रोसँग चाहिँ जानेकालाई पास पनि गराउने होइन।
विद्यालयले भर्ना तथा मासिक रूपमा शुल्क लिए पनि सहयोग शुल्क शीर्षकमा रसिद दिने गरेको छ। रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारी नै यो विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष हुन्। अहिले आधारभूत शिक्षा स्थानीय निकायको मातहत छ। यही अधिकारको दुरुपयोग गर्दै अध्यक्ष भण्डारीले विद्यालयमा चर्को शुल्क असुल्न सुरु गरेका हुन्।
दर्शक महानुभावहरू, सहयोग शीर्षकमा अभिभावकहरूसँग चर्को मूल्य लिने अधिकार विशेष गरेर स्थानीय निकाय आइसकेपछि, नगरपालिका अथवा गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालय आइसकेपछि त्यस्तो अधिकार रहँदैन र यहाँ विशेष गरेर व्यवस्थापन समितिका अध्यक्ष स्वयं गाउँपालिकाका अध्यक्ष रहेको परिप्रेक्ष्यमा यसरी अभिभावकहरूलाई मारमा पार्नु जायज हुँदैन भन्ने तर्क गर्दै र अन्य यस्ता धेरै विद्यालयहरूमा पनि यस्तो किसिमको क्रियाकलाप त भइरहेको छैन भनेर ध्यान आकर्षण गराउनको निमित्त हामीले यो विषयमा रिपोर्ट प्रस्तुत गरेका छौँ। हामी आशा गर्दछौँ यही रिपोर्टले सबै कुरा बताएको छ र विद्यालयमा शिक्षाको गुणस्तर बढाउनको निमित्त अभिभावकलाई अतिरिक्त शुल्क तिर्न लगाउने यो नियम कहाँबाट कसले आफ्नै गोजीबाट राख्यो त्यो थाहा पाउन जरुरी छ। हामीले यसबारेमा कुराकानी गर्ने विचार गरेका थियौँ पाल्पाको रम्बा गाउँपालिकाका अध्यक्ष एवं जनकल्याण मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु भण्डारीज्यूलाई, तर समय अभावले यो कुराकानीलाई हामीले राख्न सकेनौँ। तर हामी आशा गर्दछौँ यो रिपोर्ट सँगसँगै यस विषयमा ध्यानाकर्षण हुनेछ र अभिभावकहरूमाथि परेको यो भार र मार घट्नेछ, कट्नेछ भन्ने हामी आशा गर्दछौँ। भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आफ्ना विभिन्न गुनासाहरू भए, आफ्ना कुनै समस्याहरू भए 24 घण्टा 24 हेल्प डेस्कमा सम्पर्क गरी तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो ध्यान आकर्षण गराउन सक्नुहुनेछ। भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।